अब चाहिँ म फर्किनु पर्ने हुन्छ, किनकि हल्का रिस्की छ क्या, डेन्जर छ होइन बाटो, त्यो भएर म चाहिँ फर्किनु पर्ने हुन्छ। सो त्यही हो साथीहरू, यही हो झरना चाहिँ। यहाँ योभन्दा पनि ठुलो हुन्छ यार पानी, तर योबाट खासै छैन। यहाँभन्दा भित्र पनि छ अर्को झरना, त्यो चाहिँ म हेर्न जान सक्दिनँ। त्यो भएर अब म चाहिँ ब्याक रिटर्न हुनुपर्छ होमतिर। Hi guys, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि त्यसपछि अहिले चाहिँ म यता बाख्रावाला आएको छु वनतिर। बाख्रा चाहिँ ऊ त्यहाँ परदेखि उता छोडिदिएको छु। अनि यतातिर चाहिँ म हल्का ऊ त्यहाँ पारीतिर एउटा झरना छ, त्यो हेर्नलाई जाने भनेको। तर ठाउँ चाहिँ हल्का डेन्जर भयो कि साथीहरू। हेर्नु त माथितिर, आमा यस्तो भिड छ यार, यस्तो भिड छ, हेर्नु न भिड हेर्नु त यहाँ यस्तो पुरा भिड। यो भिडमा चाहिँ ढुङ्गा आउला कि भन्ने डर हो। अगाडि दुईवटा च्याउ पाएको थियो नि पर, दुई तिनवटा पुरा सबै खतम कुहिएछ। Let's see guys, चल्दैन केही हुन्न, ढुङ्गा सुन्ना आन्न ढुङ्गा। त्यहाँ चाहिँ एकदम दामीको छहरा छ आजभोलि, त्यहाँ चाहिँ हेर्न जानुपर्छ त्यो म। अनि बाटो चाहिँ यहाँ यस्तो छ, हेर्न सक्नुहुन्छ। यहाँनिर हात्ती छाप लगाएर बाटोमा चाहिँ कुद्नुपर्छ। तर खासै आज पनि यतातिर मान्छे नआउने यार, मान्छेहरू अनि बाख्राहरू पनि नआउने हो नि त, खासै त्यस्तो केही छैन। मान्छे त यहाँ कम चिप्लो हुन्थ्यो होला। आज वनमा कोही छैन, म मात्रै छु। जानुपर्छ यहाँदेखि लिएर उतातिर। यस्तो जङ्गलको बाटो छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पहिला पुरा घाँस ल्याउने होइन मान्छेहरूले, तर आजभोलि त कोही कोही आउनुहुन्छ होला परायो। त्यहाँ अलिअलि हल्का हल्का काट्नु भएको छ। खासै यतातिर मान्छे नै आउनुहुन्न क्या आजभोलि, त्यस्तो खतम भइसक्यो अब पुरा। अब खासै गाई भैँसी नपाल्ने, त्यो भएर चाहिँ खासै मान्छेहरू यतातिर आउनुहुन्न घाँस काट्न। त्यो काल्नुतिर काट्ने, उतै रमाइलो हुन्छ आजभोलि। अहिले चाहिँ म यहाँ पाल्ने मेगामा पुगिसकेको छु। पहिला यहाँ पाल्ने मेगा यहाँ कुलो थियो कि, यहाँनिर बाटो जस्तो हेर्नु सक्नुहुन्छ, यहाँनिर कुलो थियो। आजभोलि चाहिँ यत्रो पाइप छ। अब यहाँदेखि छ क्या हल्का रिस्की, हल्का ढुङ्गा आउने ठाउँ यहीँदेखि छ। यहाँदेखि लाग्छ हल्का लास्ट डर। तर मान्छे त यहाँ बेला बेला हिँड्न त हिँड्छन्, त्यही पनि फेरि किन लास्टै डर लाग्ने क्या आफूलाई यार। एकदमै रिस्की बाटो छ, माथिबाट ढुङ्गा आउला आउला जस्तो होइन, एकदमै डर लाग्ने। खासै बाटो पनि केही देखिन्न यार। यहीँदेखि आउँछन् कि मदेखि ढुङ्गा लास्टै यही एरिया खासमा लास्टै डर लाग्यो। हेर्नु न कत्रो कत्रो ढुङ्गाहरू आएको छ, हेर्नु त सब ढुङ्गाले नै फालिदिएको हो कि। त्यो भएर मलाई यो ठाउँमा यति साह्रै डर लाग्यो। फेरि हेर्नु न यहीँदेखि मान्छेले घाँस काटेर लगेको क्या यार, कति ठुलो मुटु हो म त्यो भन्छु। यस्तो रिस्की ठाउँमा आएर यसो गरी यहाँ घाँस काटेर लगेको। ए यस्तो छ नि, यस्तो डेन्जर ठाउँ छ यार, यस्तो डेन्जर छ।
हेर्नु न माथि पुरा ढुङ्गा आउला आउला जस्तो छ यार। तलतिर पनि उत्तिकै भिड, माथितिर यस्तो। यहाँ त पानी ल्याउन कसरी आउनुहुन्छ केही थाहै छैन कि। त्यही पनि फेरि यस्तोमा घाँस काटिदिएर आएको यार। छे। हेर्नु त्यहाँ फुल, अहिले यहाँ फुल हेर्ने टाइमै छैन मलाई। अब चाहिँ एकदमै डेन्जर रिस्कीवाला बाटो आएको छ यहाँ चाहिँ। आजभोलि भन्दा पछि यहाँ पुरा आगो लागेको बेला यस्तो खतरा हुन्छ यहाँ। हेर्नु न यहाँ बाटो आएको छ, यस्तो डेन्जर बाटो छ, यस्तो डेन्जर। माथितिर पुरा भिड, मुनि यस्तो छ यहाँ हेर्न सक्नु। यस्तो बर्खाको टाइममा यार साथीहरू यहाँदेखि पानी कसरी लिनुहुन्छ, म त छक्क परेँ यार। मान्नै पर्छ उहाँहरूको मनलाई त। यस्तो डेन्जर ठाउँमा, यस्तो डेन्जर ठाउँमा मुटुले ठाउँ छोडिसक्यो त, यस्तो खतरा छ यार बाटो यहाँ। हेर्नु त यहाँ बाटो यस्तोमा छ। आमा यस्तो पसिना आइसक्यो। यो लौरालाई यहीँ छोडिदिन्छु म, अनि जान्छु म बिस्तारै बुट्टा समातेर। यस्तो डर लाग्छ, यस्तो डर लाग्छ, यस्तो डर लाग्छ साथीहरू। ल नजिकैबाट झरना पनि हेरियो होइन, तपाईँहरूलाई पनि देखाइयो यहाँनिर। अब चाहिँ म फर्किनु पर्ने हुन्छ किनकि हल्का रिस्की छ क्या, डेन्जर छ होइन बाटो, त्यो भएर म चाहिँ फर्किनु पर्ने हुन्छ। सो त्यही हो साथीहरू, यही हो झरना चाहिँ। यहाँ योभन्दा पनि ठुलो हुन्छ यार पानी, तर योबाट खासै छैन। यहाँभन्दा भित्र पनि छ अर्को झरना, त्यो चाहिँ म हेर्न जान सक्दिनँ। त्यो भएर अब म चाहिँ ब्याक रिटर्न हुनुपर्छ होमतिर। होमतिर भन्दा नि पारितिर बाख्रा छन्, अब त्यतातिर ब्याक हुनुपर्छ। यहाँ धेरै बसेर फाइदा छैन क्या, किनकि लास्ट रिस्की हो क्या, रिस्की। त्यो भएर चाहिँ एकदम एकदम छिटो छिटो तरिकाले म हिँड्नुपर्ने हुन्छ है त साथीहरू। हेर्दै जानु तपाईँहरू, भिडियो स्किप नगर्नु। म ठाउँहरू देखाउँछु, विभिन्न ठाउँहरू, तपाईँहरू मनोरञ्जन लिनुहोस्, रमाइलो गर्नुहोस् भिडियो हेरेर। तर यहाँ आउने जस्तो ठाउँ त छैन यार साथीहरू, एकदमै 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 रिस्की ठाउँ छ। त्यो भएर चाहिँ यो ठाउँमा आउन सकिन्न। माथि यस्तो छ हेर्नु त, यहाँ पोखरा यस्तो छ। So sad. अब चाहिँ म एकछिनमा जानुपर्ने हुन्छ, घरतिर लाग्नुपर्ने हुन्छ है। यो ठाउँमा जुका लास्टै लाग्ने, त्यो भएर यसो बेला बेला चेक गर्नुपर्छ क्या हामीले, जुका लाग्यो कि नै भनिन चेकिङ गर्नुपर्छ है त। ल त्यो यहाँनिर लट्ठी पनि भेट्यो, लट्ठीको सहाराले हिँड्नुपर्छ म। यहाँदेखि पारितिर हाम्रो गाउँ ऊ यहाँ देखिन्छ है। अब म चाहिँ भिडियो यसो गर्नुपर्ने हुन्छ अनि हिँड्नुपर्ने हुन्छ है।
यहाँनिर एक बोतल पानी भरेँ मैले। ऊ त्यहाँ पर दाई हुनुहुन्छ अनि भाउजू हुनुहुन्छ, त्यहाँ लग्दिनँ। यहाँ यति पुऱ्याउँछ हेर्नु है। This is amazing. हेर्नु है, फेरि अर्को पनि हेर्नु है तपाईँहरू। यो खासै लागेन कि। ओ my God, यो पानी चाहिँ मैले बन्द गर्नुपर्ने हुन्छ। ल, पानी चाहिँ बन्द भयो। यस्तो बवाल छ है भ्यू चाहिँ। अब चाहिँ एक बोतल पानी लगेर मैले चाहिँ जानुपर्ने हुन्छ। यसरी बोतल समात्ने, एक हातमा मोबाइल समात्ने हुन्न, किनकि लौरो पनि छ, त्यो भएर फोन चाहिँ बन्द गर्नुपर्ने हुन्छ। साथीहरू, अहिले चाहिँ हामी अर्को दिनमा छौँ अनि अहिले चाहिँ म आइसकेको छु डोको लिएर। यहाँनिर डोको छ अनि बन्चरो पनि छ है। यहाँनिर ढोकामा दाउरा लिनलाई आएको छु आज। घरको काम यस्तै छ कि गर्नु, काम पनि गर्नुपर्छ है। त अब साथीहरूलाई म चाहिँ दाउरा चिरेको देखाउने छु। हामी सेल्फी स्टिकमा राखेर मजासँग हामीले चाहिँ हेर्नुपर्छ है मैले दाउरा चिरेको। आज फेरि लास्टै घाम गऱ्यो साथीहरू, लास्टै यति घाम गऱ्यो, आमा के साह्रो घाम हो यस्तो। हेर्नु न पारीतिर हेर्नु त, आमा भ्यू पनि बवाल देखिया छ। त्यसपछि यहाँनिर अब तपाईँको छोटेले चाहिँ यहाँनिर दाउरा चिर्छ, मजासँग भिडियो स्किप नगरेर हेरिदिनु होला है। कहाँदेखि बसौँ त यहाँ दाउरा आएर मोबाइलमा लाग्ने हो कि भन्ने डर पनि लाग्छ कि फेरि। पुरा चाम्रो रहेछ यार दाउरा त। ल दाउरा चाहिँ थोरै छ तर लास्टै गर्खो के बर्खाको दाउरा, पानी खाएर होला धौ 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 यहाँ माथि उकासियो। अब यहाँदेखि बाटो राम्रो छ, यहाँदेखि खासै अप्ठ्यारो छैन। एकछिन यहाँनिर विश्राम गर्छु म, लास्टै पाटियो। दाउरा चाहिँ यही है। एकछिन बसेर म चाहिँ हिँड्नुपर्ने हुन्छ। ल घरमा दाउरा ल्याएर पुर्याइयो, पुरा थाक्यो क्या, यस्तो थाक्यो। अनि एकछिन आराम गरिरहेको छु मैले। एकछिन पछाडि चाहिँ त्यो ल्याएको दाउरा चिर्नुपर्छ फेरि, त्यो सक्लै ठुलो ठुलो छ। त्यही हो साथीहरू, आजको भ्लगलाई चाहिँ यही नै गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्न चाहिँ नभुल्नु होला है त साथीहरू।